काठमाडौँ उपत्यकाका अधिकांश सडकमा पैदल यात्रु र साइकलका लागि लेनको व्यवस्था छैन। त्यसैले धेरैले सडक किनाराबाटै पैदल यात्रा गर्ने गरेका छन्। मूल सडकमा सवारी साधनको गति तीव्र हुने, सडकको धुलो समयमै नउठ्ने, नियमित सवारी जाँच नहुने, सबै सवारी साधनलाई निर्बाध सबै सडकमा प्रवेश दिइने जस्ता कारणले सहरी सडकमा पैदल यात्रु असुरक्षित बनिरहेका छन्। साँघुरो सडकमा मात्र होइन, उपत्यकाका चौडा र सुविधायुक्त सडकमै पैदल यात्रुको सुरक्षा छैन। विज्ञहरूका अनुसार सरकारी निकायले सर्वपक्षीय सरोकार र चासो व्यवस्था गरेर एकहोरो सडक विस्तार गर्दा सहरको मुहार बिग्रिएको छ र पैदल यात्रीका लागि समेत असुरक्षित बन्दै गएको छ। यसका लागि पछिल्लो उदाहरण हो कोटेश्वर कलङ्की चक्रपथ खण्ड। विस्तारित चक्रपथ सडक खण्डमा 10 महिनामा 658वटा दुर्घटना भएको महानगरीय ट्राफिक प्रहरी परिसर ललितपुरको तथ्याङ्क छ। 658 सडक दुर्घटनामा 25 जनाको मृत्यु भएको छ र 454 जना घाइते भएका छन्।
यो गल्ती भएको छ भनेर त्यो विज्ञबाट अनुसन्धान पनि भएको छ। उहाँले चाहिँ त्यो सुझाव पनि पेस गर्नु भएको छ सडक विभागमा। अब त्यो प्रोसेसमा होला सायद, त्यो नहुन्जेलसम्म त अलिक समस्यै छ, किनभने यो बाटो भनेको हाइवेको हिसाबले बनाएको छ अनि सेफ्टी मेजरहरू छैन। अब पैदल यात्रीहरूको लागि अब सडक पेटी बनाएको छ, बाटो जताभावी क्रस गरिरहेको छन् भनेपछि सडकमा बार छैन, सडकको बिचमा मेडियन भन्छ, त्यसमा अलिकति अग्लो खालको मान्छेले क्रस गर्न नसक्ने खालको बार लगाइदिएको भए पनि दुर्घटना कमी आउँथ्यो कि भन्ने हाम्रो ठम्याइ छ।
ट्राफिक प्रहरीले 10 महिनाको दुर्घटना रेकर्ड अनुसार ललितपुरको बालकुमारीदेखि बल्खुसम्मको सडक खण्डलाई ब्ल्याक स्पटका रूपमा इङ्गित गरेको छ, जुन सडक खण्डमा सवारी तीव्रताका कारण दुर्घटना दर उच्च बिन्दुमा पुगेको छ। तथ्याङ्क अनुसार धेरैजसो दुर्घटनामा मोटरसाइकल र स्कुटर परेका छन्। त्यसमा पनि मृतक र घाइते हुनेमा युवा युवतीको संख्या बढी छ। यो विस्तारित चक्रपथ खण्डको मात्र नभई मुलुकभरका सडकमा देखिएको समस्या हो। यसको न्यूनीकरणका लागि विद्यालय तहबाटै बालबालिकालाई सडक सुरक्षा सम्बन्धी ज्ञान दिनु आवश्यक छ।
हुन त मसरुमिङ रोड सेफ्टी भइरहेछ। रोड सेफ्टीका एकाइहरूले पनि त्यो ट्रेनिङ गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ स्कुलको विद्यार्थीहरूलाई। ट्रेनिङ स्कुलको विद्यार्थीहरूले कसरी रोड क्रस गर्ने।
सार्वजनिक तथा निजी सवारी दुर्घटनाबाट समाज तथा परिवारमा ठूलो क्षति पुगिरहेको अवस्थामा सर्वसाधारण भने पर्याप्त जनचेतना फैल्याउन जरुरी रहेको बताउँछन्, जसका लागि राज्य संयन्त्रसँगै सरोकारवाला सबै सचेत हुन जरुरी हुन्छ।
त एउटा नियम नै, अब नेपालमा नियम कानुनहरू बढ्छन्, त्यसको चाहिँ कार्यान्वयन हुँदैन, कार्यान्वयन पक्ष नै प्रमुख हो। त्यसैले गर्दा अब लाइसेन्स दिँदाखेरि ड्राइभरहरूलाई लाइसेन्स दिनमा कडाइ गर्ने, चेक जाँचमा कडाइ गर्ने, मदिरा सेवन गर्नमा रोक्ने।
अब यो जनचेतना नि अलिकति उ गर्नु पऱ्यो होइन। अब ड्राइभर अब जस्तै गाडी चलाउने पनि अब बिस्तारै चलाउनु पऱ्यो, आफ्नो कति लिमिटमा चलाउनु पर्ने, कसरी रोक्न सकिन्छ त्यो हिसाबले गर्नु पऱ्यो। बाइकवालाहरू पनि रङ साइडतिर नजाइकन आफ्नो साइड मात्रै च्याप्नु पऱ्यो।
सडक दुर्घटनामा नेपालमा अहिले वर्षेनी औसत 2000 नागरिकको ज्यान गइरहेको छ र दुर्घटनामा अङ्गभङ्ग हुनेको संख्या कहाली लाग्दो छ। यसलाई न्यूनीकरण गर्न सरकारले पूर्वाधार निर्माणसँगै जनचेतना अभिवृद्धिमा उचित ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।